हरिहर भगवानको, मर्यादा पुरुषोत्तम भगवान श्री रामको, देवघाट धामको। भगवान श्री रामले नै यज्ञ गरेको स्थल जहाँ हरिहर मन्दिर बन्नुपर्दछ भनेर राष्ट्रसन्त स्वामी परमानन्द सरस्वतीजी महाराजले गलेश्वर आश्रम सञ्चालन गरिरहँदा पनि यो पावन हरिहर क्षेत्रमा हरिहर मन्दिर हुनुपर्दछ भनेर यहाँ हरिहर मन्दिरको संस्थापना गर्नुभएको थियो। त्यो राम भगवानले यज्ञ गरेको स्थलमा नै हामीहरूले अध्यात्म रामायण श्रवण गर्ने यो सुवर्ण अवसर प्राप्त गरिरहेका छौँ। हामी सबैको पुण्यले फल दिनको लागि तयार भएको थियो र यो पावन क्षेत्रमा अध्यात्म रामायण भनेको जो भगवान श्रीरामको स्वरूपलाई दुवै प्रकारले वर्णन गर्दछ। भगवानको चरित्रको पनि वर्णन छ यहाँ र भगवानको स्वरूपको पनि वर्णन छ। भगवानको स्वरूप भनेको भगवान वास्तवमा कस्तो हुनुहुन्छ त्यसको पनि निरूपण छ कि। अनि भगवानले भक्तलाई उद्धार गर्नको लागि, कृपा गर्नको लागि कसरी रूप धारण गर्नुहुन्छ र कसरी पवित्र लीलाहरू गरेर भक्तको उद्धार गर्नुहुन्छ, ती पावन प्रसङ्गहरू श्रवण गर्न पाइन्छ यो अध्यात्म रामायणमा। तसर्थ यो अध्यात्म रामायण हामी नेपालीहरू बीचमा अत्यधिक प्रसिद्ध छ। हामीले त रामायण भने कसैले भने हामीले त अध्यात्म रामायणलाई नै बुझ्दछौँ। भारततिर रामचरित मानसलाई धेरै बुझिन्छ, अन्य अन्य ठाउँमा अन्य अन्य बुझिन्छ होला, तर नेपालमा रामायण भन्ने बित्तिकै अध्यात्म रामायण बुझिन्छ। यति धेरै सम्मान दिएका छौँ हामी नेपालीहरूले अध्यात्म रामायणलाई। यहाँभित्र रहेको रामगीतालाई त हामी सबैले अत्यधिक सम्मान गर्दछौँ। हाम्रा बुवा हजुरबाहरूले यो रामगीताको पाठ नगरी खानुहुन्थेन। पितृयज्ञमा ठुला ठुला यज्ञ गराइरहँदा पनि, वेद पाठ गराइरहँदा, भागवत पाठ गराइरहँदा पनि मेरा पितृहरू उद्धृत भएनन् कि भनेर एउटा कुनामा बसेर रामगीता पाठ गर्नुहुन्थ्यो कि हाम्रा बुवा हजुरबाहरूले। हजुरहरूलाई याद छ होला, हजुरहरूले पनि गर्नुभयो होला। के लगाउँदा पनि, वेद पाठ गराउँदा पनि, भागवत आदि ठुला यज्ञ गराउँदा पनि यति श्रेष्ठ रामगीता यसभित्र नै आउँदछ। त्यो रामगीता बुझ्नको लागि हृदय पग्लिएको हुनुपर्दछ। मैले अलि पूर्व पूर्वमा निरूपण गरिरहेको हो। सुनमा कुनै मणिलाई लगेर सजाउनु पर्यो भने सुनलाई पगाल्नुपर्छ, होइन र? पग्लिएको सुनमा मणि गएर बसेको छ भने कहिले पनि निकाल्न सकिँदैन कि। औँठीहरू बनाउँदा, आभूषणहरू बनाउँदा त्यो मणि माणिक्यलाई बिचमा लगेर राख्नलाई के गर्दछ उसले? पहिला पगाल्दछ। त्यस्तै प्रकारले यो रामको चरित्रद्वारा हाम्रो हृदय पग्लिएको छ भने, आँखाबाट आँसु बगेका छन् भने र परम पावन भएका छन् भने, अनि बल्ल रामगीता जस्तो मणि हृदयमा आयो भने चिप्किएर बस्दछ, निक्लिँदै निक्लिँदैन, निकाल्न चाहे पनि निक्लिँदैन हो। त्यस्तै प्रकारले त्यो रामगीता हाम्रो हृदयमा बसोस् भन्नको लागि पनि मैले पूर्वमा यहीँ रामगीताको नै चिन्तन गरिरहेको थिएँ। कति 12-15वटा श्लोक चिन्तन भइसकेका थिए। हजुरहरूले बडा रससित सुनिराख्नु भएको थियो, आनन्दपूर्वक सुनिराख्नु भएको थियो। मलाई विशेष कार्यले वाराणसीमा जानु पर्यो, 2-2.5 वर्ष त्यसरी लागेको थियो। फेरि रामगीता सुरु हुनुपर्दछ भनेर हजुरहरूले आवाज उठाइरहँदा मलाई लाग्यो यो सिधै रामगीता भन्दा पनि रामगीताको पृष्ठभूमि जो अध्यात्म रामायण छ यससितै गऱ्यौँ भने पनि हामी सफल हुन्छौँ भन्ने लागेर अध्यात्म रामायण सुरु भएको छ र अध्यात्म रामायणमा हामी धेरै अगाडि पनि बढिसकेका छौँ। बालकाण्ड हामीले समापन गऱ्यौँ। अब अयोध्याकाण्डभित्र हामी प्रवेश गरिसकेका छौँ। अयोध्याकाण्डमा हिजो हामीले के देख्यौँ भने भगवानले भक्तलाई कसरी फसाउनुहुन्छ, कसरी उद्धार गर्नुहुन्छ भन्ने त हामीले देख्दैछौँ, देख्नेवाला पनि छौँ। कुन कुन शस्त्र प्रयोग गर्नुहुन्छ भगवानले अरूलाई फसाउनको लागि? भगवानसित धेरै प्रकारका माया हुन्छन्। यो मायामा अल्झिएन भने त्यो मायाले अल्झाउनुहुन्छ क्या, त्यो मायामा पनि अल्झिएन भने अर्को खाले माया प्रयोग गर्नुहुन्छ। एउटा बोटे हुन्छ नि, बोटे माछा मार्नको लागि हिँड्यो भने धेरै प्रकारका जालहरू बोकेर हिँडेको हुन्छ। एउटालाई महाजाल भन्दछन्, छोड्दै छोड्दै हिँड्छ। एउटालाई यसरी गरेर उभाउँदछ। हो, अहिले नदीमा बाढ आयो भने हजुरहरूले देख्न पाउनुहुन्छ, बल्छी लिएर हिँड्छ। धेरै प्रकार, एउटा यसरी फ्याल्ने खाले हुन्छ, एउटा छोड्ने खाले हुन्छ, एउटा यसरी उभाउने खाले हुन्छ। त्यस्तै प्रकारले परमात्माले पनि धेरै प्रकारका माया बोकेर हिँड्नुहुन्छ। ती मायामा सबैभन्दा ठुलो माया के हो भने हामीलाई पद प्रतिष्ठा दिएर फसाउनु। सबभन्दा ठुलो माया के रहेछ? परमात्माले हामीलाई कुनै पद अथवा प्रतिष्ठा दिनुभयो भने यो अचुक माया हो परमात्माको। त्यस्तै प्रकारले नारदलाई पनि परमात्माले फसाउने खुब तयारी गर्नुभएको थियो, तर नारदजी बचेका थिए। बुझ्नुभयो? हामी पनि त्यस्तै प्रकारले बचेका छौँ भने हाम्रो उद्धार हुन्छ, नत्र भने हुँदैन। यो प्रसङ्गलाई मैले हिजो र अस्तिमा धुमधामसित निरूपण गरेँ। भागवत आदिमा पनि यो प्रसङ्ग आउँछ क्या। जब बलिले सम्पूर्ण आफ्नो ऐश्वर्य सम्पत्ति भगवान वामनलाई समर्पण गरिदिए, अनि भगवान वामनले आएर बलिलाई बाँधेर पल्टाउनु भएको छ। ब्रह्माजीले यो स्थिति देखेर चिन्तनै गर्न सक्नु भएन। कसैले दुबो चढायो भने, जल चढायो भने सर्वस्व न्यौछावर गर्ने, सम्पूर्ण चिज समर्पण गरिदिने परमात्मालाई आज वामनले आफ्नो सर्वस्व समर्पण गरेका छन् दुई चरणको माध्यमद्वारा। तर तेस्रो चरण चाहियो, कहाँ राख्ने हो? ल भन, दिन्नस् भने तँलाई बाँधेर पल्टाइदिन्छु भनेर बाँधेर पल्टाइदिनु भएको छ। त्यही बेला ब्रह्माजी आउनुभयो, भगवान् मैले यो रहस्य बुझिनँ, के हार्नुभएको? जसले थोरै पनि दिन्छ त्यसलाई धेरै दिने परमात्माले आज बलिले सर्वस्व समर्पण गरेका छन्, त्यसलाई पनि बाँधेर पल्टाउनु भएको छ भन्दा त्यहाँ वामन भगवान भन्नुहुन्छ कि ब्रह्मन यम अनुगृह्णामि तद्विषो विधुनोमि अहम यन्मद पुरुषस्तब्ध लोकम माम चाव मन्यते। हे ब्रह्माजी, मेरो रहस्य हजुर बुझ्नु हुँदैन, जान्नु हुँदैन। जो माथि मैले कृपा गर्दछु नि त्यो व्यक्ति जहाँ अल्झिएको छ त्यो ठाउँबाटै निकालिदिन्छु त्यसलाई। छोरोमा अल्झिएको छ भने छोरोलाई निकालिदिन्छु, धनमा अल्झिएको छ भने धन निकालिदिन्छु, पद प्रतिष्ठामा अल्झिएको छ भने पद प्रतिष्ठा निकालिदिन्छु। मैले कृपा गरेँ भने निकाल्छु, नत्र भने निकाल्दिनँ। ब्रह्मन भनेको हे ब्रह्माजी, यम अनुगृह्णामि मतलब जसलाई मैले अनुग्रह गर्दछु नि, तद विश्व विदुनोमि अहम, त्यो जहाँ अल्झिएको छ त्यसबाट मैले निकालिदिन्छु, त्यो पद प्रतिष्ठा त्यसको समाप्त गरिदिन्छु। यन मदः पुरुषस्तब्ध, त्यो पद प्रतिष्ठामा रह्यो भने पुरुष स्तब्ध भएर घमण्डी बनेर लोकम माम चाव मन्यते, मेरा भक्तहरूको पनि अपमान गर्दछ अनि मलाई पनि अपमान गर्दछ। त्यही भएर यदि कृपा गरेँ भने मैले हटाइदिन्छु, नत्र भने हटाउँदिनँ। परमात्माले कृपा गर्यो भने पद प्रतिष्ठाबाट टाढा बनाउँदो रहेछ है। अनि परमात्माले कृपा गरेन भने ठुला ठुला पद दिँदो रहेछ कि। भगवान्लाई वामनले यो ब्रह्माजीलाई दिएको स्तुति हो, भागवतमा हजुरहरूले श्रवण गरिराख्नु भएको छ। बुझिएन भने यसरी बुझाउनु। एकचोटि भगवान विष्णुले नारदलाई भन्नुभयो, नारद जाम्न लोकमा घुम्न, धेरै भयो हामी घुम्न नगएको, जाम भनेर यो भूलोकमा घुम्न आउनुभयो कि। कसलाई लिएर? नारदलाई लिएर। अलगै रूप धारण गरेर आउनुभएको थियो, ब्राह्मण बनेर आउनुभएको थियो। घुम्दा घुम्दै दुईटालाई भोक लाग्यो। नारदले भने, भगवान भोक लाग्यो कि खाने व्यवस्था गर्नुहोस्। अनि अलि अगाडि बढेका थिए, एउटा सेठको राम्रो ठुलो घर देखियो। त्यो घरमा अब यसैमा गएर मागेर खाउँ भनेर जान थाल्नु भएको थियो।
ढोकामै दुईजना मान्छे लौरो लिएर बसेका रहेछ, जान पाइन्न भित्र। अरे हामीलाई भोक लागेको छ, केही चाहियो भनेर यता नारदजी र भगवान विष्णुले भन्नुहुन्छ। उसले भन्छ न हामीलाई त यस्ता भिखारीहरू भित्र जान्छन् कि भनेर त्यसलाई रोक्नको लागि राखिएको हो कि हामी जान दिन्न। तब तक उताबाट मालिकले देख्यो, मालिकले देखेपछि भन्छ किन त्यससित बहस गरेको छस्, शास्त्रार्थ गरेको छस्, पिटेर पठा, हाता लौरो किन लिएकोस् भनेर माथिबाट आज्ञा गर्यो। उसले लौरो ताक्यो, भगवान नारद र विष्णु त्यहाँबाट भाग्नुभयो। अलि अगाडि पुगेपछि भगवान नारायणले भन्नुभयो यसको धेरै सम्पत्ति बढोस्। के भन्नुभयो? यसको धेरैमा धेरै सम्पत्ति बढोस्, अझै घर बनोस्, अझै यसको पद प्रतिष्ठा बढोस् भनेर आशीर्वाद दिनुभयो कि। नारदजीले भन्नुभयो भगवान हजुरले श्राप दिनुपर्नेमा आशीर्वाद दिनुभएको छ, ख्यार्नु भएको। भगवानले भन्नुभयो तिमीले बुझ्दैनौ यो रहस्य, हैन? अब नारदलाई लाग्यो के होला रहस्य, नबोलिकन अगाडि जानुभयो। अगाडि गाउँमा घुम्दै हुनुहुन्थ्यो, भोक लाग्यो भनेर कहाँ जाने होला भनेर एउटा गरिब ब्राह्मणको घरमा प्रवेश गर्नुभयो। जब नारद र भगवान विष्णु प्रवेश गर्नुभएको त्यो ब्राह्मण प्रसन्न भए, यो घरमा कुनै पनि अतिथि आउँथेन आजसम्म, किनकि घरै यति कमजोर छ, कुटी जस्तो छ, चुनी जस्तो छ, मसित केही पनि छैन भगवान हजुरहरू आउनुभयो भनेर एउटा कुसोको तान्द्रो निकालेर बिछाइदिएको दुवैजनालाई। केही न केही आसन त बस्नुहोस्, यसै जान पाउनुहुन्न, केही न केही खानु पर्दछ मेरो घरबाट, किनकि मेरो घरमा कोही अतिथि आउँदैनन्, कोही महात्मा कोही ब्राह्मण आउँदैनन्, यति गरिब छु म, तर पनि नआत्तिनुहोस्, मेरो घरमा एउटा गाई छ, म गाई दुहुन्छु, जुन बेला चाह्यो त्यही बेला गाईले दुध दिन्छन्, अहिले म दुहुन्छु, जति दुध आउँछ त्यो तताएर दिन्छु, भगवान् नखाइकन जानु पाउनुहुन्न होला है भनेर ती दुइटै ब्राह्मण अर्थात् नारद र विष्णुलाई ती ब्राह्मणले रोके। रोकेपछि दुध ल्याए, दुध ल्याएर तताए, तताएर खुवाए भगवान्लाई, भगवान् नारद र विष्णुलाई। अनि त्यसपछि दुइटै बिदा भएपछि भगवान् विष्णु अलि अगाडि गएपछि भन्नुहुन्छ त्यसको गाई मरोस्। के भन्नुहुन्छ? ला, जसले केही खान दिएको थिएन त्यसलाई चाहिँ धन सम्पत्ति बढोस् अरे, हैन? अनि जसले चाहिँ यति प्रेमसित, नारदलाई सह्य भएन भगवान् यो त म मान्दिनँ, त्यति प्रेमपूर्वक हस्रासु बगाउँदै त्यति खुसी भएर आफ्नो गाईको दुध पिलाएको थियो, अनि त्यसको गाई मरोस् भनेर श्राप दिने तपाईँले भन्दा भगवान् विष्णु सम्झाउनुहुन्छ, हे नारद तिमीले बुझ्दैनौ के रहस्य, यो त्यही गाईमा अल्झिराखेको थियो, मेरो भजन गरेको थिएन, रात दिन गाईको पछाडि दुगिरिराखेको थियो, यो गाईको बन्धनमा डुब्दछ कि मर्दछ कि भनेर मैले त गाई हटाएको हो के, अनि त्यो व्यक्तिलाई मैले आशीर्वाद दिएको होइन, श्राप दिएको हुँ। यति धन सम्पत्ति पाउँदा त यसरी चित्कार गरेको छ, अभिमानमा मदमस्त भएको छ, फुलेको छ भने अझै धन बढ्यो भने के होला त्यसको हालत? अझै अभिमान बढोस्, अझै डुबोस् भन्नको लागि मैले त्यसलाई आशीर्वाद होइन के दिएको थिएँ, श्राप दिएको थिएँ। अनि यो ब्राह्मणलाई श्राप दिएको होइन के दिएको हुँ, आशीर्वाद दिएको हुँ। यो भक्तले बुझ्दछ, अरूले बुझ्दैन। नारदजीले बुझ्नुभयो परमात्माले मलाई ठुलो ब्राह्मण होस्, ठुलै महात्मा हो भनेर आज सम्मान गर्दै हुनुहुन्छ, यो सम्मान मेरो लागि विष बन्नेछ, घातक बन्नेछ। तसर्थ हे भगवान् मलाई नफसाउनुहोस् न। हजुरले यशोदालाई फसाउनु भयो होइन, धेरैजनालाई फसाउनु भयो, तर मलाई नफसाउनुहोस्, किन म त हजुरको नाति हो नि भनेर सम्बन्ध पनि निकाल्नु भएको थियो होइन, किनकि आफ्नोलाई त फसाउनु हुँदैन भनेर। त्यस्तै प्रकारले अब हामी यही प्रसङ्गमा अल्झिन्छौँ, अल्झिन थाल्यौँ भने अब अगाडि बढौँ है। अध्यात्म रामायणको द्वितीय सर्ग पृष्ठ नम्बर 44 पहिलो श्लोक हेर्नुहोस्। महादेव उवाच अथ राजा दशरथ कदाचिद रहसि स्थित वसिष्ठं स्वकुलाचार्यम् आहूय इदम् अभासत। पार्वतीजी भन्नुहुन्छ, हे महादेवजी, भगवानले कृपा गरेको जस्तो देखिन्छ, वास्तवमा त्यो कृपा रहेनछ, त्यो त अनर्थ रहेछ। अनि भगवानले अनर्थ गरेको जस्तो देखिन्छ, त्यो अनर्थ रहेनछ, त्यो त कृपा रहेको रहेछ। मलाई छोरा नाति दिनुभएको छैन भने।
र दिए पनि बुहारी नमिठो बोल्ने पारिदिनु भयो भने भगवान्ले कृपा गर्नुभएको रहेछ के। बुझ्नुभयो? छोरा नातिले हेरेनन्, हेरचाह गरेनन् भने परमात्माले कृपा गरेको रहेछ, भजन गर भनेर, किनकि छोरा नातिमा अल्झिएर मर्छस् कि भनेर। यो रहस्य मैले बुझेँ। भगवान श्रीरामका ती दिव्य चरित्र पनि छन्, त्यो चरित्रलाई नछोडिदिनु, चरित्र पनि भनिदिनुहोस् न। भगवान्ले विवाह गरेर हैन अयोध्यामा लीला गरिराख्नु भएको छ, ती पावन लीलालाई पनि मलाई श्रवण गराइदिनुहोस् भनेर माता पार्वतीले प्रार्थना गरेपछि भगवान हुनुहुन्छ, हे पार्वती, बीचबीचमा यस्ता दिव्य रहस्यहरू बताउँदछु, तर आज तिमी, अब तिमी चरित्रको बारेमा श्रवण गर। अथ भनेको त्यसपछि, मतलब यो दिव्य पावन प्रसङ्ग एउटा दिव्य उपदेश दिइसकेपछि अब म चरित्रमा आउँदैछु है। अथ भनेको बुझ्यो नि, राजा दशरथ कदाचित रहस्य स्थित। 60,000 वर्षसम्म शासन गरेका दशरथ राजा एक दिन रहस्य भनेको एकान्तमा बस्नुभएको थियो। आफै मुकुट लगाउन थाल्नुभयो। मुकुट लगाउन थाल्दाखेरि सिसामा हेर्न मन लागेर ऐनामा हेर्नुभयो हैन, मुकुट अलिकति तेर्सो परेको रहेछ, त्यसलाई सिधा गर्न थाल्नु भएको थियो। यहाँ फुलेका कपाल भेट्टाउनु भयो। के भेट्टाउनु भयो? फुलेका कपाल भेट्टाउनु भयो। अनि उहाँले बुझ्नुभयो, ओहो मेरा कपाल फुलेछन्, म बुढो भएछु। हो, राम अत्यधिक राम्रा छन्, यिनलाई राज्य शासन दिएर म जङ्गलमा गएर भजन किन नगर्ने, अथवा मैले भजन किन नगर्ने, आफ्नो आनन्द किन नलिने? अहिले त मैले राज्यको आनन्द लिएको छु, आफ्नो आनन्द पनि त लिनु पर्यो। एउटा आफ्नो आनन्द पनि छ क्या, हामीलाई त थाहा नै छैन होला आफ्नो आनन्द भनेको के हो। एउटा राज्यको आनन्द छ, एउटा पद प्रतिष्ठाको आनन्द छ, होइन, एउटा संसारको आनन्द छ भने एउटा आफ्नो आनन्द छ। आफ्नो आनन्द कहिले आउँछ भने सुतेको बेलामा आफ्नो आनन्द आउँछ आउन्न ल भन्नुहोस् त। त्यो बेलामा रसमलाई थियो, विषय थियो र थिएन, तर पनि आनन्द आएको थियो कि थिएन? 12 वर्षपछि आएको छोरालाई पनि के भन्नुहुन्छ, बाबु तँ अहिले सुत, भोलि भेटौँला भन्नुहुन्छ कि। सुत्ने आनन्द त्यति ठुलो रहेछ, किनकि त्यो बेलामा आफ्नो आनन्द पाएको हुन्छ। त्यही भएर उपनिषद भन्दछ, सदा सौम्य तदा सम्पन्नो भवति। सुतेको बेलामा, निदाएको बेलामा जो आनन्द आएको छ, विषयबाट पाएको आनन्द होइन, विषय थिँदै छैन त्यो बेलामा। त्यो कसको आनन्द हो त नि भन्दा त्यो आफ्नो आनन्द हो। दुईटा आनन्द हुन्छन्, एउटालाई विषय आनन्द भन्छन्, एउटालाई आत्मानन्द भन्छन्। कतिवटा आनन्द हुन्छन्? दुईटा। विषयले दिएको आनन्दलाई विषय आनन्द, अनि आफू विषय नपाउँदा पनि आनन्द आएको छ भने त्यसलाई भन्दछन् आफ्नो आनन्द। बुझ्नुभयो? विषयबाट पाइने आनन्द विषय हटेपछि नष्ट हुन्छ कि, त्यो पनि हट्दछ। तर आफ्नो आनन्द कहिले पनि हट्दैन, किनकि हाम्रो स्वरूप हो नि। त्यसलाई वेदान्तको भाषामा के भन्छन् भने एउटालाई आनन्दमय कोष भन्दछन्। यो विषय आनन्दलाई के भन्दछन्? आनन्दमय कोष भन्दछन्। जस्तै अन्नमय, प्राणमय, मनोमय, विज्ञानमय छ नि, त्यस्तै प्रकारले एउटा आनन्दमय छ कि। यो आनन्दमयका धेरैवटा पखेटाहरू छन्, धेरै भागहरू छन्। प्रिय, मोद, प्रमोद भन्दछन्। प्रिय भनेको इष्ट पदार्थ देख्नुभयो भने प्रिय हुन्छ, त्यो पनि आनन्दमय कोष हो कि। ओ मैले जो चिज खान चाहेको थिएँ आज भण्डारामा त्यही चिज देखिरहेको छु, देख्नु मात्रै भयो भने नि आनन्द आयो कि आएन? यो मलाई खुब मन पर्थ्यो यो सब्जी, आज आमाहरूले त्यही सब्जी सुधार्नु भएको छ, त्यो देख्नुभयो भने पनि एउटा आनन्द आयो, त्यसलाई भन्दछन् प्रिय हो। अनि त्यसपछि तपाईँको भयो, मतलब पस्किएर तपाईँको थालीमा आयो भने त्यसलाई भन्दछन् मोद। त्यसलाई के भन्दछन्? मेरो भयो अब, हो, अब कसैले खाँदैन, मेरो भयो, आफ्नो भएपछि मोद। अनि त्यसलाई उपभोग गर्नुभयो, खानुभयो, रसनेन्द्रियसित संसर्ग गरिदिनु भयो, छुवाउनु भयो, आनन्द लिनुभएको छ भने त्यसलाई भन्दछन् प्रमोद। भयो कि भएन? कतिवटा आनन्द भए? तिनवटा। आनन्दमय कोषका तिनवटा विभाग भयो। इष्ट पदार्थ देख्नुभयो भने प्रिय, आफ्नो भयो भने मोद, अनि अनुभव गर्नुभयो भने त्यसलाई भन्दछन् प्रमोद, यी तीन विभागद्वारा विभक्त भएको हुन्छ आनन्दमय कोष। यो विषयबाट पाइने आनन्दलाई आनन्दमय कोष भन्दछन्। त्यो आनन्दमय कोषमा मैले धेरै आनन्द लिएँ, अब आफ्नो आनन्द किन नलिने भन्ने कसलाई याद आयो? दर्पणमा हेर्नुभएको थियो। दर्पणमा हेर्दाखेरि दर्पण राम्रो मानिन्छ कि? त्यसले वास्तविक जो चिज छ त्यही देखाउँदछ, कहिले झुटो बोल्दैन। कसले? दर्पणले। त्यही भएर एकदम श्रेष्ठ मानिन्छ। आफूलाई दर्पणमा हेर्नुभयो मतलब आफूलाई हेर्नुभयो क्या। कहिलेकाहीँ आफूलाई पनि हेर्नुपर्दछ। हामी अरूलाई मात्रै हेरेका हुन्छौँ, आफूलाई हेर्दै हेर्दैनौँ। त्यो कस्तो छ, त्यो कस्तो छ, त्यो कस्तो छ भनेर अरूलाई खुब हेर्दछौँ, तर कसलाई हेर्दैनौँ। यो दर्पणमा हेर्नु भनेको आफूलाई हेर्नु हो। दशरथजीले आफूलाई हेर्नुभयो। दर्पण बुझ्नु भएन भने यसरी बुझाउनु। म गुरु महाराजको सान्निध्यमा बसेको हुनाले यस्ता यस्ता दृष्टान्त काँडा हो काँडा आउँछन् कि। एउटा राजा थिए, मेरो दृष्टान्त यहीँबाट सुरु हुन्छ होइन। एउटा राजा थिए होइन, उनी युवराज हुँदा कुनै गुरुकुलमा पढेका थिए। त्यहाँ एउटा साथी भएको थियो कि, त्यो साथी भिखारी बनेको थियो। उसले केही कमाउन सकेन, उद्यम गर्न सकेन। उसले थाहा पायो, मेरो भिखारीले थाहा पायो मेरो साथी राजा बनेको छ, भेट्न जानु पर्यो, मित्र हो। तर शास्त्र भन्दछ मित्रसित भेट्न जाँदा केही नलिकन खाली हात जानु हुँदैन। अझ मेरो साथी त राजा बनेको छ, राजाको पास जाँदाखेरि खाली हात जानु हुँदैन, केही न केही मैले अवश्य लिएर जानुपर्छ। के लिएर जाने होला, म त भिखारी छु। उसले चिन्तन गर्यो, यस्तो चिज लिएर जान्छु जो राजासित छैन, त्यो चिज पाएँ भने जान्छु, नत्र भने जान्न। के निर्णय गर्यो उसले? उपहारमा कुनै यस्तो पदार्थ पाएँ मैले जुन पदार्थ राजासित छैन, त्यो पदार्थ भेट्टाएँ भने, उपहार दिन पाएँ भने जान्छु, नत्र भने जान्न भनेर निर्णय गर्यो। धेरै वर्षसम्म उसले पाएन होइन। हेर्दछ उसले, यो चिज पनि राजासित पक्कै छ होला, जस्तै मान्नु न यो भाँडो पनि छ, फ्रिज भन्नु भने फ्रिज पनि होला, राजा हो होइन, इत्यादि, कपडा पनि छन् राजासित। बसेर चिन्तन गर्छ, केही भेट्टाएन, जानै पाएको थिएन। उसले एक दिन भेट्टायो कि, बुझ्नुभयो, भेट्टायो, उसलाई प्याकिङ गर्यो, प्याकिङ गरेर गयो भेट्नलाई। हे राजन, मैले एउटा दिव्य उपहार ल्याएको छु तिम्रो लागि, सबै उपहार छन् तिमीसित, तर तिमीसित नभएको उपहार ल्याएको छु भनेर राजालाई गएर उसले दिएको थियो। राजाले त्यो डब्बा खोलेर हेरेका त्यहाँ ऐना रहेछ कि के रहेछ? ऐना रहेछ। राजन, तिमीले सधैँ अरूलाई त हेरेका छौ, आफूलाई हेरेका छौ कि छैनौ? के भन्छ त्यो ऐनाले? हे राजन, तिमीले सधैँ अरूलाई त हेरेका छौ, अरूलाई मतलब कहिले ऐनामा हेरे नि शरीरलाई हेरेका होला, आफूलाई हेरेका छौ कि छैनौ? ऐनामा हेरे नि अरूलाई हेरियो कि शरीरलाई हेरियो, कपडालाई हेरियो, चस्मालाई हेरियो, तिलकलाई हेरियो, आफूलाई त हेरिएन नि। यो आफूलाई हेर्नको लागि आफूतिर फर्किने तिमीले समय निकालेका छौ कि छैनौ? यो ऐना हेर्ने गर है भनेर ऐना निकालेर दिएका थिए। कसले? ती भिखारीले। राजासित नभएको सम्पत्ति हो कि ऐना भनेको। ठुला ठुला राजा महाराजसित पनि यो ऐना हुँदैन, सामान्य जनसित पनि ऐना हुन सक्दछ। जसले आफूलाई हेरेको छ उसले ऐनामा हेरेको छ। त्यस्तै प्रकारले दशरथजीले ऐनामा हेर्नुभयो मतलब आफूलाई हेर्नुभयो क्या। यो त दर्पण सिसाकोलाई हेर्नुभयो भन्ने प्रसङ्ग होइन, आफूलाई हेर्नुभयो। ओहो, म मानव बनेर जन्म लिएको छु भने आफ्नो आनन्द किन नलिने भनेर एक रहस्य भनेको एकान्तमा बसेको बेलामा यो भावहरू आउँदछन् आमा बुवा हो। त्यही भएर भगवान् भन्नुहुन्छ एकान्ते सुखम आस्यताम भन्नुहुन्छ कि। मैले आजभन्दा 5-6 वर्ष पहिला यहीँ चिन्तन गरेको थिएँ, के अरे साधना पञ्चकम, त्यहाँ मैले चिन्तन गरेको थिएँ एकान्ते सुखम आस्यताम, एकान्तमा बसेर सुखपूर्वक बस्नुपर्दछ अनि आफ्नो चिन्तन गर्नुपर्दछ, आफूतिर आफूलाई हेर्नुपर्दछ, ऐनामा मुख हेरे झैँ यसरी हेर्न सकिएको छ भने बल्ल बुझिन्छ। त्यही भएर यहाँ दशरथजीले बुझ्नुभयो, आफूलाई हेर्नुभयो, अनि आफूलाई हेरेपछि अब व्यवस्था त मिलाउनु पर्यो नि।
त्यसै छोडेर त हिँड्न त भएन। अनि आफ्ना गुरुलाई बोलाउनु भयो। अरू अरू रामायणमा हेर्ने हो भने होइन, दशरथ भनेको एकदम मर्यादित व्यक्ति हुन्, मर्यादा पुरुषोत्तम भगवान श्रीरामका बुवा हुन्, गुरुलाई बोलाएनन् होला, गुरु बठा गए होलान् भन्दछन् कि अरू अरू रामायणले। तर यहाँ स्पष्ट शब्दमा लेखेको छ स्वकुल आचार्यम आहूय भनेको बोलाएर, आफ्नै कोठामा बोलाएर अभासत भन्न थाल्नुभयो। के भन्नुभयो? भगवान हे गुरुदेव, रामम अखिला प्रशंसन्ति मुहुर्मुहुः पौराश्च निगमा वृद्धा मन्त्रिणश्च विशेषतः। यी नरमा बसेका, यी नगरमा बसेका सबै व्यक्तिले रामजीको प्रशंसा गर्दछन् कि। म त सुनेर गदगद हुन्छु। आफ्नो छोराको, आफ्नो नातिको प्रशंसा सुन्न पाएँ भने आमा बुवालाई प्रसन्नता हुन्छ कि हुन्न? को कोले प्रशंसा गर्दछन् भने पौराश्च मतलब यो नगरमा बसेका सबैले प्रशंसा गर्दछन्। निगमा भनेको अखिल शास्त्र पढेका विद्वानहरूले पनि प्रशंसा गर्दछन्। वृद्धहरूले पनि प्रशंसा गर्छन्। वृद्ध बठा जानुभयो भने राम वृद्धको झैँ व्यवहार गर्नुहुन्छ कि, मेरो पनि यता दुखेको छ, मेरो पनि उता दुखेको छ भन्छ बुढाले, अँ मेरो पनि दुखेको छ, मेरो पनि दुखेको छ भन्न थाल्नुहुन्छ हैन। बालकहरूसित जानुभयो भने बालकको जस्तै, युवासित जानुभएको छ भने युवा जस्तै, जहाँ जोसित जानुभएको छ त्यस्तै हुनुहुन्छ। त्यही भएर सबैले रामजीको प्रशंसा गर्छन्। शास्त्र पढेका शास्त्रवेत्ता गुरुहरूबाट जानुभएको छ भने वेद पुराणका कुरा गर्न थाल्नुहुन्छ। त्यही भएर गुरुहरू पनि रामजीको प्रशंसा गर्दछ, जानकार पनि। निगमा वृद्धा मन्त्रीणश्च विशेषतः, कुनै दिन मन्त्रीलाई अप्ठ्यारो पर्यो भने रामजीले यस्तो विशेष प्रकारको युक्ति बताइदिनुहुन्छ, मन्त्रीहरू पनि रामजीको त्यो विशेष युक्तिलाई देखेर प्रसन्न हुन्छन् र सबैले रामजीको प्रशंसा गरिरहेका छन्। ततः सर्वगुणोपेतम रामम राजीवलोचनम ज्येष्ठम राज्य अभिषेक्ष्यामि वृद्धोहम मुनिपुङ्गव। जो जेठा छोरा छन् रामचन्द्र, तिनलाई मैले यो राज्याभिषेक गर्न चाहन्छु हैन। म वृद्ध भएँ, वृद्धो मेरा कपाल फुलेका छन्, सेता भइसकेका छन्, अब आफ्नो साधना आफूतिर फर्किने दिन आइसकेको छ हो। त्यही भएको हुनाले म आफ्नो आनन्द लिन चाहन्छु। अब रामजीले त्यो सिंहासनमा बसेर, राजसिंहासनमा बसेर शासन गरिरहेको हेर्न चाहन्छु, कसरी गर्नुहुँदो रहेछ रामजीले, त्यो आनन्द लिन चाहन्छु मैले भनेर यता दशरथजीले गुरुदेवलाई भन्नुभयो। अझ अगाडि पनि भरतो मातुलम द्रष्टुम गतः शत्रुघ्न संयुत, भरतजी र शत्रुघ्न मामाको घरमा गएका छन्, तर तिनलाई कुर्न पर्ने भन्नुहोला हजुरले, कुर्ने पनि समय देखेको छैन मैले, म आत्तिएको छु, कतिखेर रामजीलाई अभिषेक गरौँला, रामजी त्यो सिंहासनमा बसेको हेर्नलाई आत्तिएको छु, त्यो पनि नकुरौँ है। अभिषेक्षे स्वयवासु भमांस तद अनुमोदताम, भोलि नै मैले रामजीलाई राज्याभिषेक गर्न चाहन्छु, हजुरले अनुमोदन गरिदिनु पर्यो हैन। यहाँ भनिन्छ कि होइन, दशरथजीले भोलि नै गर्नुपर्दछ भनेर किन भन्नु, लग्न जुराउनुहोस्, शुभ मुहूर्त हेर्नुहोस् भन्नुपर्ने थियो कि थिएन? वशिष्ठजी भन्नुहुन्छ शुभ मुहूर्त हेर्नु पर्यो, राज्याभिषेक हुने हो भन्दा यहाँ दशरथजीले भन्नुहुन्छ गुरुदेव रामजीको जुन बेला राज्याभिषेक भएको छ त्यो बेला त शुभ मुहूर्तै हो, तदेव लग्नम सुदिनम तदेव, रामजीको राज्याभिषेक हुँदैछ त्यो बेलामा कुनै शुभ मुहूर्त हेर्नुपर्छ र पर्दैन। यस्तो भाव देखेपछि गुरुदेव पनि प्रसन्न हुनुभयो। अनि दशरथजीले भन्नुहुन्छ सम्भारा सम्भ्रियन्ताम च गच्छ मन्त्रय राघवम उच्छ्रियन्ताम पातकाश्च नाना वर्णा समन्तत। अभिषेकको सामग्री तयारी गराइयोस्, राघवलाई गएर हजुरले नै यो सूचना दिनुहोला, नगरभरि ठुला ठुला पताकाहरू झन्डाहरू लहराइयोस् नाना प्रकारका वर्णहरूद्वारा भनेर आज्ञा दिनुभएको छ। तोरणानि विचित्राणि, नाना प्रकारका तोरणहरू लगाइयोस्।
आहूय मन्त्रिणम राजा सुमन्त्रम मन्त्री सत्तमम, मन्त्रीहरूमा श्रेष्ठ जो राजा सुमन्त थिए ती सुमन्तलाई पनि दशरथजीले बोलाउनु भयो। हे सुमन्त, भोलि रामको राज्याभिषेक गर्ने हो। वशिष्ठजीले जो जो भन्नुहुन्छ त्यो पदार्थ तिमीले उपलब्ध गराउने काम गर, भोलि नै गर्ने हो। यहाँ अलिकति समस्या छ कि भोलि नै भोलि नै बारम्बार किन भन्नुभएको छ भने, जब दशरथजीले कौशल्यासित विवाह गर्नुभयो पुत्र भएन, अनि त्यसपछि सुमित्रासित विवाह गर्नुभयो पुत्र भएन, अनि त्यसपछि कैकेयीसित विवाह गर्न जानुभएको थियो। कैकेयीका बाले भन्दछन् छोरीबाट उत्पन्न भएको छोरालाई राजा बनाउनुहुन्छ भने म आफ्नी कन्या दिन्छु, नत्र भने दिन्न भनेर कसले भन्नुभएको थियो? बुवाले भन्नुभएको थियो। अनि दशरथजीले मान्नुभएको थियो। हो, आज नियम किन तोड्दै हुनुहुन्छ हैन? राजा रामजीलाई राज्य किन दिँदै हुनुहुन्छ? आफ्नो वचनलाई किन तोड्दै हुनुहुन्छ? किनकि रघुकुलको त नियम हो, प्राण जाए पर वचन नजाई भन्दा यहाँ धेरै टीका टिप्पणी छन्। सबै विद्वानहरूको एउटा मत के छ भने स्वाभाविक गतिमा यदि कैकेयीबाट पुत्र हुन्थे भने पक्कै पनि दशरथजीले कैकेयीको पुत्रलाई नै राजा बनाउनुहुन्थ्यो। यो त स्वाभाविक गतिमा नभएर यज्ञबाट भएको हो कि होइन? यो त विशेष प्रकारको गतिबाट भएको हो। त्यही भएको हुनाले त्यो नियम यहाँ लागू हुँदैन भन्ने धेरैको मत छ। यो विद्वानहरूको टीका टिप्पणी मैले हजुरहरूलाई सुनाएँ। त्यही भएर भोलि नै भोलि नै भोलि आएर कैकेयीका बुवाले तपाईँले यस्तो वचन दिनुभएको छ भनेर केही मलाई दबाब दिन सक्दछन्, अनि मैले रामजीलाई राज्याभिषेक गर्न नपाउने पो हो कि भनेर यहाँ दुइटै मामाको घरमा गएको बेला पारेर यहाँ आत्तिनु भएको छ। आज दशरथजी यता र उता दुकुर्नु भएको छ। आज्ञापयन्ती यद यत्त्वां मुनि तत्तन समानय यौव राज्य अभिषेक्ष्यामि स्वभूते रघुनन्दनम। भोलि नै म रघुनन्दनलाई राज्याभिषेक गर्दैछु, जो जो आज्ञा गरिन्छ ती सबै पदार्थ ल्याइयोस्। अनि यहाँ वशिष्ठजीले सुमन्त्रलाई भन्नुहुन्छ कि के के चाहियो भनेर। 16वटी कन्या चाहियो, तर ती कन्या स्वर्णभूषिता, नाना प्रकारका आभूषणहरूबाट विभूषित भएका, दिव्य अलङ्कारहरू धारण गरेका, दिव्य वस्त्रहरू धारण गरेका 16वटी कन्या चाहियो। अनि ऐरावत कुलमा उत्पन्न भएको 4वटा दाँत भएका हाथी चाहियो। हो। त्यसपछि हजारौँ सुवर्णका कलशहरू नाना मतलब धेरै प्रकारका तीर्थका जलहरूले भरिएका हजारौँ कलश चाहियो। अनि त्यसपछि 3टा व्याघ्र चर्म चाहियो। त्यसपछि एउटा श्वेत छत्र, सेतो छाता चाहियो, तर त्यसको लौरोमा नाना प्रकारका मणिमाणिक्यले सुशोभित भएको हुनुपर्दछ है। त्यो छाता लौरो, छाताको लौरो हुन्छ। अनि दिव्य आवरणहरू चाहियो, मालाहरू चाहियो, वस्त्रहरू चाहियो, अनि हातमा कुश लिएका धेरै मुनिहरू चाहिए, ऋषि महर्षिहरू चाहिए, ब्राह्मणहरू चाहिए, नर्तक नाच्ने व्यक्तिहरू चाहिए, बजाउनेवाला व्यक्ति चाहिए, वेणु बजाउनेवाला, धेरै प्रकारका नाना वादित्र कुशला, धेरै प्रकारका वाद्य वादन बजाउनलाई जानेका व्यक्तिहरू चाहिए। वादयन्तु, आजैदेखि तिमीले बजाइदिन सुरु गर। कहाँ? नृपको मतलब राजाको आँगनमा बसेर आजैदेखि उनीहरूले बजाउन थाल्नुन्, अहिलेदेखि आज्ञा दिइहाल। यति मात्रै होइन, धेरै हात्ती अश्व रथहरू चाहिए। वैतिष्ठन्तु मतलब बाहिर बसुन्, धेरै व्यक्तिहरू सैनिकहरू आयुध लिएर मतलब शस्त्र अस्त्र लिएर धेरै सैनिकहरू बाहिर उभिउन्। अनि ठुलो काम के गर्नु छ सुमन्त, यहाँ नजिकै रहेका जति पनि मठ मन्दिरहरू छन् ती सबैमा तिमीले पूजा गर्नलाई पठाऊ। भोलि रामजीको राज्याभिषेक हुँदैछ हैन, अथवा भोलि बिहान पठाऊ, आज रामजीको राज्याभिषेक हुँदैछ भनेर सबै मन्दिरमा पूजा गर्न पठाऊ। देवता यतनानि च। अनि जति पनि अयोध्याबाट सञ्चालित साना साना राज्यहरू छन् ती राज्यका राजाहरूलाई आदेश देऊ, दिव्य दिव्य आभूषणहरू, दिव्य दिव्य उपहारका सामग्रीहरू लिएर आउन्।
अनि जो अयोध्याभन्दा बाहिरका राज्यहरू छन् ती राज्यका राजाहरूलाई सूचना देऊ। दुई प्रकारका राजा थिए कि त्यो बेलामा, एउटा अयोध्याबाट सञ्चालित धेरै राज्यहरू थिए, तिनका राजाहरूलाई आदेश दिनु पर्यो। अनि बाहिरका राज्यहरूलाई आदेश दिन सकिँदैन, के दिने उनीहरूलाई? सूचना दियो। इत्यादिश्य मुनि श्रीमान सुमन्त्रम नृपमन्त्रिणम स्वयं जगाम भवनम राघवस्याति शोभनम। यसरी मन्त्रीलाई आदेश दिएर वशिष्ठजी आत्तिएर बाहिर निक्लिनु भयो। छिटो गर्नु पर्यो, भोलि नै राज्याभिषेक गर्नु छ, रामजीले आजैदेखि उपवासहरू व्रतहरू गर्नुपर्दछ भनेर रथ समातेर छिटोमा छिटो भगवान रामको कक्षामा जानु थाल्नुभयो। रथबाट झर्नुभयो। रथात क्षितिम अवतार, आफूलाई रथबाट पृथ्वीमा झार्नुभयो, मतलब भूमिमा ओर्लिनुभयो। तीनटा कक्ष पार गरेपछि बल्ल रामजीको कक्ष आउँदथ्यो। त्यसरी तीनटा कक्ष पार गरेर सिधै रामजी भट्टा पुग्नुभयो। किनकि रामजीको द्वारमा यो नियम थियो, कोही पनि साधु सन्यासी ब्राह्मण गुरु आउँदछ भने त्यसलाई कसैले नरोकियोस् भनेर। के आदेश थियो? अवारित शब्द आएको छ कि ब्राह्मण साधु सन्त रामजीसित भेट्न चाहे भने कसैले कसैले रोक्दैन थियो। तसर्थ कसैले रोकेनन्। वशिष्ठजी भित्र भित्र छिर्दै छिर्दै कहाँ पुग्नुभयो? रामजी भट्टा पुग्नुभयो। अरे गुरुजी साक्षात आउनुभएको छ। हे गुरुदेव हजुर किन आउनुभयो? यसो आदेश दिएका भए म त दुखेर आइहाल्थेँ नि भनेर रामजी हत्तर पत्तर उठेर हात जोडेर आफ्नी धर्मपत्नीलाई भन्नुहुन्छ, छिटो सुवर्णको पात्रमा पानी लिएर आऊ, गुरुदेव आउनुभएको छ, आज गुरुदेवको चरण प्रक्षालन गर्नु पर्यो। स्वर्ण पात्रेण पानीयम आनीय आसु जानकी, छिटोमा छिटो जानकी छिटो गर, आसु भनेको छिटो गर जानकी भनेर भगवान श्रीरामले सीतालाई अताउनु भएको छ। रत्नासने एउटा कहिले गुरुजी आउनुहुन्छ कि भनेर एउटा दिव्य कोही पनि नबस्ने आसन भगवान रामको कक्षामा विराजमान थियो। आजसम्म गुरुदेव आउनुभएको थिएन, सुनो सुनो थियो कि त्यो आसन। एउटा विशेष प्रकारको आसन राख्नुभएको थियो रामजीले, गुरुजी मेरो कक्षामा आउनुभयो भने कहाँ बसालौँला भनेर। हो, भक्तहरूले बनाउँछन् नि, गुरुदेव आउनु भने कहाँ सुतलाम्ला भनेर पहिला कोठै राख्थे, कोठा नसक्नेले खाट राख्थे, खाट पनि नसक्नेले बिस्तारा राख्थे, बिस्तारा पनि नसक्नेले गुरुजी आउनु भने बिछाउनुपर्छ भनेर तन्ना राख्छन् कि आजभोलि पनि पहाडतिर जानुभयो भने विशेष गरेर। त्यस्तै प्रकार रामजीले एउटा सुवर्णमय आसन बनाएर सिंहासन बनाएर राख्नुभएको थियो। त्यो आसन आजसम्म खाली खाली थियो। गुरुदेवलाई छिटोमा छिटो लगेर उहाँ बसाल्नुभयो अनि गुरुदेवका चरण पादौ प्रक्षाल्य भक्ति त भक्तिपूर्वक गुरुदेवका चरण धोएर तद अब शिरसी धृत्वा त्यो जललाई शिरमा लगाउनु भयो। हे सीता तिमीले लगाऊ, यी महाज्ञानी वशिष्ठजीका चरण हुन्, सामान्य व्यक्तिका होइनन् भनेर सीतालाई पनि आदेश दिनुभयो। सीता महारानीले पनि सीतया सह राघव धन्योस्मि इति अब्रवीत राम। हे भगवान, हे गुरुदेव, हजुरको जल आफ्नो शिरमा राखेर म आज धन्य भएको थिएँ। यसरी भगवानले भनिरहँदा वशिष्ठजीलाई असह्य भयो। उहाँले बोल्नुभयो, हे राम, हजुरको चरण रज चरण जल त्वत्पाद सलिलम धृत्वा धन्यो भूत गिरिजापति। गिरिजापति भनेको भगवान महादेव पनि हजुरको चरणको जल राखेर आफूलाई धन्य धन्य मान्नुहुन्छ। यी जो गङ्गाजी छन् नि, यो ब्रह्माजीले भगवान विष्णुको चरण धुनुभयो, चरण धोएपछि उहाँबाट बग्दै आएन अनि भगवान्ले शङ्करले आफ्नो शिरमा धारण गर्नुभएको थियो हो। अनि त्यही जल प्रक्षालन गरिसकेपछि भगवान ब्रह्माले पान गर्नुभएको थियो। भगवान ब्रह्मा जसको चरणोदक पान गरेर प्रसन्न हुनुभएको थियो छ, अनि भगवान शङ्कर जसको जल प्रक्षालन गरेर मतलब भगवान हजुरको चरणारविन्द धारण गरेर प्रसन्न हुनुभएको छ। ब्रह्मापि मत्पिता, मेरा पिताजी जो ब्रह्मा हुनुहुन्छ उहाँ पनि हजुरको चरण जल मतलब चरण प्रक्षालन गरेको जल चरणामृत धारण गरेर प्रसन्न हुनुभएको छ। इदानीम भाषसे यत्त्वं लोकानाम उपदेशकृत मानव, केही पनि नजानेको झैँ गरेर मलाई आज हजुरले हजुरको चरणोदक पाएर म धन्य भएँ भन्दै हुनुहुन्छ। जानामि त्वं परात्मानम, म जानेको छु हजुरलाई, मैले चिनेको छु। लक्ष्म्या सञ्जातम ईश्वरम, लक्ष्मीको साथमा उत्पन्न हुनुभएको साक्षात नारायण नै हो हजुर।
मैले जानेको छु। देव कार्यार्थ सिद्ध्यर्थम भक्तानाम भक्ति सिद्धय, देवताहरूको कार्य सिद्ध गर्नको लागि र कौशल्या आदि माताहरूको जो भक्ति थियो त्यो भक्तिमा द्रवीभूत भएर हजुर राम बनेर आउनुभएको यो मैले जानेको छु भगवान भनेर यहाँ वशिष्ठले रहस्य उद्घाटन गर्दै हुनुहुन्छ। देव कार्यको लागि आउनुभएको थियो, त्यही भएर मैले यो गोपनीय रहस्य कसैलाई पनि भनेको छैन आजसम्म। नोद्घाटितम नोद्घाटयामि अहम, मैले जानेको छु तर कसैलाई पनि भन्दिनँ नि मैले। तपाईँ को हुनुहुन्छ भन्ने कुरो मैले राम्रोसित जानेको छु, तर तपाईँ को हुनुहुन्छ भन्ने कुरा मैले भनिदिएँ भने, जाने भने, किन रावणले त वरदान मागेको थियो नि, म कुनै परमात्माबाट नमरौँ कुनै मानवबाट मरौँ भनेर। अनि मैले यिनी साक्षात् नारायण हो भने भने त रावणले भन्दछ न म त नारायणबाट नमर्ने वरदान मागेको थिएँ भन्छ। तसर्थ मैले यो रहस्य कसैलाई पनि भन्ने छैन। यथात्वं माया सर्वं करोसि रघुनन्दन, हे भगवान हजुरले मायाद्वारा नै सारा कार्य गरिराख्नुहुन्छ। त्यही भएर हजुरले मलाई आज गुरु बनाउनु भएको छ, आफू शिष्य बन्नुभएको छ। वास्तवमा भन्ने हो भने हजुर गुरुर गुरुणाम, हजुर मेरा गुरुको पनि गुरु हो कि मेरा पिताको पनि पिता हो। हजुर मेरा पिता जो ब्रह्माजी हुनुहुन्छ उहाँको पनि पिता हो। पितृणाम च पितामह, पिताका पनि पिता हुनुहुन्छ। अन्तर्यामी भित्र बसेर भित्र बस्ने परमात्मा पनि हजुर नै हो, अगोचर हुनुहुन्छ। शुद्ध सत्वमयं देहं धृत्वा स्वाधीन सम्भवम, अनि मनुष्य इव लोकेस्मिन् भासित्वं योगमायया, मानव झैँ बनेर देखिनु भएको हजुर नै हो। यहाँ योगमाया भनिएको छ, योगाय माया इति योगमाया, यस्तो व्युत्पत्ति गर्दछन् विद्वानहरू। योगाय भनेको परमात्मासित जोडिनको लागि परमात्माले यो रूप धारण गर्नुभएको, नत्र परमात्माले राम नबनिदिएका भए, कृष्ण नबनिदिएका भए हामीले के सुन्थ्यौँ ल भन्नुहोस् त, के सुन्न पाउँथ्यौँ? हैन? ब्रह्म आकाश जस्तो छ, सद्गण छ, चितगण छ, आनन्दगण छ, यहाँभन्दा अरू केही भन्ने चिजै पाइन्थेन है। राम बनेर आइदिनु भयो, कृष्ण बनेर आइदिनु भयो, अनि कृष्णजी यसरी दुगुर्नु भएको छ, रामजी यसरी हिँड्नु भएको छ भनेर हामीले वर्णन गर्न पाएका छौँ, हजुरहरूले सुन्न पाउनु भएको छ। यो परमात्मातिर अभिमुख बनाउनको लागि हजुरले नै हजुर आफ्नै मायालाई वशमा राखेर अवतीर्ण हुनुभएको, उत्पन्न हुनुभएको यो रहस्यलाई मैले बुझेको छु। एउटा कहानी सुनाउँदै हुनुहुन्छ वशिष्ठजीले। पुराकालमा ब्रह्माजीले मलाई तिमी पुरोहित बन भनेर अराउनु भएको थियो। मैले भने पुरोहित बन्दिनँ म, त्यो सबैभन्दा दूषित कर्म हो। पौरोहित्यम अहम जाने विगर्हम, शास्त्रमा धेरै निन्दा गरिएको छ पौरोहित्य कर्मको। दुष्य जीवनम, त्यसको जीवन अत्यधिक निन्दित छ। तर उनी ब्रह्माजीले मलाई, मेरो पिताजी ब्रह्माजीले के भन्नुभयो भने एक दिन यो कुलमा भगवान राम अवतीर्ण हुनुहुन्छ, उनको आचार्य बन्न पाउनुहुन्छ पुरोहित बन्नुभयो भने भनेर मलाई यसरी भन्दाखेरि ओहो, जो सद्गण चितगण आनन्दगण परब्रह्म परमात्मा राम बनेर आउनुहुन्छ उहाँको म आचार्य बन्न पाउँछु भने ठिक छ, म यो निन्दित भन्दा पनि निन्दित कर्मलाई गर्न तयार छु भनेर मैले भनेको थिएँ। आज त्यो दिन आइरहेको छ, हजुरले मलाई आचार्य मान्नुभएको छ। आज कयौँ वर्ष कयौँ युग युगान्तरबाट मैले प्रतीक्षा गर्दै आएको थिएँ, सत्ययुगबाट प्रतीक्षा गर्दै आएको थिएँ, आज आएर त्यो दिन मलाई लब्ध भइरहेको छ। हजुरले आफ्नो गुरु मलाई मानिदिनु भएको छ, आचार्य मानिदिनु भएको छ। त्यो आनन्द आइरहेको छ मलाई। यो आनन्दको प्रतीक्षामा थिएँ म आजसम्म। यी निन्दित कर्म हजुरका जति पनि बा हजुरबा थिए ती सबैको पौरोहित्य कर्म गराउँदै आएँ। किन गराएको थिएँ? एक दिन यही कुलमा रामजी आउनुहुन्छ, म रामजीको आचार्य बन्न पाउँछु भनेर। किन गराएको रहेछु मैले? दक्षिणाको लागि, अरूको लागि होइन। एक दिन हजुर आउनुहुन्छ, हजुरले मलाई गुरु भनिदिनुहुन्छ, आचार्य भनिदिनुहुन्छ भनेर यो आनन्द लिनको लागि म यस्तो निन्दित कर्म पनि गरेको थिएँ भनेर यहाँ रहस्य बताउनु भएको छ। इक्ष्वाकुणाम कुले राम परमात्मा जनिष्यते इति ज्ञात मया पूर्वं ब्रह्मणा कथितं मया। ब्रह्माजीले मलाई भन्नुभएको थियो इक्ष्वाकु वंशमा भगवान राम उत्पन्न हुनुहुन्छ। ततोहम आशया राम, त्यही आशाले हजुरको आचार्य बन्न पाउँछु, गुरु बन्न पाउँछु भन्ने आशाले तब सम्बन्ध आकांक्षया, हजुरसित कुनै न कुनै सम्बन्ध बनाउनु पर्दछ, नत्र भने तरिँदैन। हिजो मैले चिन्तन गरेको थिएँ, गोपिनीहरूले पनि सम्बन्ध बनाएका थिए, कोसित? भगवानसित, हैन? कंसले पनि सम्बन्ध बनाएको थियो, कोसित? भगवानसित, यी मेरा शत्रु हुन् भनेर। शिशुपाल आदिले पनि सम्बन्ध बनाएका थिए, यी मेरा बैरी हुन् भनेर द्वेष गरेका थिए इत्यादि। कसैले मेरा छोरा नाति हो भनेर सम्बन्ध बनाएका थिए, कसैले मेरो भगवान हो भनेर सम्बन्ध बनाएका थिए, तर बेलले कुनै पनि सम्बन्ध बनाएको थिएन भन्ने प्रसङ्ग मैले हिजो जसरी श्रवण गराएको थिएँ त्यस्तै प्रकारले परमात्मासित कुनै न कुनै सम्बन्ध बनाउनु पर्दछ, यो मैले बुझेको थिएँ। त्यही भएर आज यो सम्बन्ध बनाउनको लागि, गुरु शिष्यको सम्बन्ध बनाउनको लागि म वशिष्ठ ब्रह्माजीको साक्षात मानस पुत्र भएर पनि यो निन्दित कर्म गराउँदै आएको थिएँ। यही आनन्द लिनको लागि हो हे भगवान, त्यो आनन्द मैले आज प्राप्त गरिरहेको छु। अकारसम गर्हितमपि तवाचार्यत्व सिद्धये ततो मनोरथो मेद्य फलितो नृपनन्दन, मेरो मनोरथ आज पूर्ण भइरहेको देखेको छु। हे भगवान, गुरु बनाइसकेपछि दक्षिणा दिनुपर्दछ, थाहा छ कि छैन? वशिष्ठजीले भन्नुहुन्छ, केवल चरण धोएर हुँदैन के, चरण जल आफ्नो शिरमा लगाएर हुँदैन, गुरु दक्षिणा पनि दिनुपर्दछ। गुरु दक्षिणा मैले जे मागेको छु त्यही दिनुपर्दछ आज भनेर वशिष्ठजीले त्यो शुभ समाचार सुनाउनुभन्दा पूर्व राम राजा भइसकेपछि मान्लान् नमान्लान्, टेर्लान् नटेर्लान्, होइन, आज राजा हुनुभन्दा पहिला त्यो समाचार सुनाउनुभन्दा पहिल्यै मागिहाल्न पर्यो, पछि फुत्कियो भने भनेर आजै मौका छोप्दै हुनुहुन्छ वशिष्ठजीले। के भन्छ? त्वदधीना महामाया सर्वविश्वैक मोहिनी माम यथा मोहयन्नेव तथा कुरु रघुद्वह गुरु निष्कृतिकामस्त्वं यदि देह एतत् एव हि। यदि गुरु ऋणबाट उऋण हुन चाहन्छौ तिमी भने मलाई अरू केही चाहिएको छैन, राज्य भोग सम्पदा पदार्थ कुनै पनि चिज चाहिएको छैन। यो हजुरसित हिँडिरहेकी जो माया छ त्यो मायाले सबैलाई मोहित बनाउँदछ, मलाई मोहित नबनाओस्, यति आशीर्वाद चाहियो, अरू केही चाहिएन। वशिष्ठजीले भन्नु, त्वदधीना महामाया सर्वविश्वैक मोहिनी, सम्पूर्ण व्यक्तिलाई मोह गरिदिने हजुरको माया छ कि? यस्तो माया छ परमात्मासित, आफैलाई पनि कहिलेकाहीँ मोहमा पार्नुहुन्छ क्या परमात्माले। भगवान् श्रीकृष्णले सिसामा आफूलाई हेर्नुभयो एक दिन, ओहो यति सुन्दर भनेर त्यहीँ मोहित भएर बसिदिनु भयो। कसलाई हेरेर? आफैलाई हेरेर। राधिकाको अन्वेषण गर्न खोज्नको लागि भगवान् श्रीकृष्ण निक्लिनु भयो। हे राधे, हे राधे तिमी कहाँ छौ भन्दै राधाको चिन्तन गर्दा गर्दै राधामा यसरी विलीन हुनुभयो कि राधा नै बन्नुभयो। अनि गोपिनीहरू भेटेका थिए, गोपिनीहरूलाई सोध्नुहुन्छ कृष्ण कहाँ छ अरे। कसले? भगवान् श्रीकृष्णले के भन्दै हुनुहुन्छ? आफूलाई नै भुल्नुभयो कि कसको खोजीमा यस्ता यस्ता माया पनि बोकेर हिँड्नुहुन्छ हजुरले, आफैलाई त मोहित बनाउनुहुन्छ भने कि मलाई नबनाउनु होला र हजुरले? त्यही भएर मलाई आशीर्वाद दिनुहोस्, हजुरको यो मायाले कहिले पनि मलाई मोहित नबनाओस्। माम यथा मोहयत नैव तथा कुरु कुरुद्वह, जसरी मेरो माया नष्ट हुन्छ त्यस्तो साधना मबाट गराइदिनुहोस्। तपाईँले दिनुहोस् भन्दिनँ म, यहाँ कति मिठो भाव छ कि तथा कुरु, जसरी मेरो माया नष्ट हुन्छ त्यस्तो मलाई गराइदिनुहोस्, त्यस्ता साधन मलाई गराइदिनुहोस्, त्यस्तो ठाउँमा मलाई जन्म गराइदिनुहोस् जहाँ जन्मिँदा मेरो मोह नष्ट हुन्छ, जे गर्दा मबाट मोह नष्ट हुन्छ त्यस्ता कार्य गराइदिनुहोस् परमात्मा। हे परमात्मा दुःख नदिनुहोस् म भन्दिनँ, दुःख सहने शक्ति दिनुहोस् भनेर भक्तले प्रार्थना गर्दछन् नि। के भन्दछन् भक्तले? हामीले भन्दछन् परमात्मा दुःख चाहिएन भन्छन्, हैन? अनि भक्तले गएर प्रार्थना गर्यो भने उसले के भन्छ? जति दुःख दिने हो दिए परमात्मा, किनकि दुःख आयो भने त मेरा पापहरू नष्ट हुन्छन्, छैनन् भने खोजी खोजी पनि दे, तर त्यो दुःख सहन गर्ने सामर्थ्य दे है। त्यो दुःख सहन गरिरहँदा परमात्मालाई मैले निन्दा नगरौँ है, के बिगारेको थिएँ र परमात्माले मलाई यस्तो दुःख दियो भनेर त्यो परमात्माको निन्दा नगरौँ, यति सामर्थ्य दिनुहोस्। धैर्य धारण भन्छन् नि।
यो कोही व्यक्ति मरे भने परिवारमा धैर्य धारण गर्ने सामर्थ्य आओस् भन्छन्। यसको मतलब के हो भने हे परमात्मा मैले के बिगारेको थिएन, मेरो बुवालाई लानुभयो हजुरबालाई लानुभयो भने गाली नगरोस् भनेको हो कि त्यसको अर्थ। ठिक छ, परमात्मा दुःख आएको छ म झेल्छु, तर हजुरलाई मैले दुःख दिन्न, हजुरलाई मैले गाली गर्दिनँ, त्यति सामर्थ्य मलाई दिनुहोला भनेर वशिष्ठजीले यहाँ प्रार्थना गर्नुभएको छ। प्रसङ्गात सर्वमपि अयुक्तम उक्तम। ए राम, मैले भन्न नहुने कुरो भनेछु कि आज सबै। के भन्नुहुन्छ वशिष्ठजीले? यो कुरो जो नि एकदम लुकाएर राख्नुपर्ने थियो। ब्रह्माजीले पनि मलाई भन्नुभएको थियो राम आउनेछन्, राम आए भगवान् हुन् भन्दै नहिँडेस् नि भनेर पिताजीले पनि भन्नुभएको थियो मलाई, मेरा गुरुहरूले पनि भन्नुभएको थियो। आज झुक्किएर मेरो मुखबाट निक्लिहाल्यो, मलाई क्षमा गरिदिनुहोस् राम भगवान्। यी कुरा हजुर परमात्मा हो, साक्षात् सद्घन चितघन आनन्दघन हो भनेर मैले भन्न नहुने थियो अरे। प्रसङ्गात सर्वमपि उक्तम नवाच्यम कुत्रचिन मया, कहीँ पनि भन्न नहुने कुरा यो हजुरले आज मेरो चरण प्रक्षालन गरेर त्यो जललाई आफ्नो शिरमा लगाएपछि म पनि मायामा मोहित भएको रहेछु र मैले भन्न नहुने कुरा भनिराखेँ आज। हे भगवान् मलाई क्षमा गरिदिनुहोस्, अबदेखि कहीँ पनि नभनु, यो सामर्थ्य पनि दिनुहोस्। न त बाहिर निक्लेर के भने मैले, यो त साक्षात् परमात्मा हुनु भन्यो भने त बिग्रिन्छ कुरा। तसर्थ या राज्ञा राजा दशरथले जो आज्ञा दिनुभएको थियो त्यो आज्ञालाई हजुरलाई सुनाउनको लागि आएको हुँ। म जति पनि चिज भनेको थिएँ ती भुलिदिनु होला है। तपाईँ राम हो, साक्षात् परमात्मा हो, जति भनेको थिएँ त्यो भुलिदिनुहोस् र दशरथको छोरो मान्नुहोस् आफूलाई, मेरो शिष्य मान्नुहोस् आफूलाई। अनि म दशरथले भनेका कुराहरू यहाँ सुनाउन आएको छु, सुनिदिनुहोस्। त्वाम अभिमन्त्रयितुम राज्य स्व अभिषेक्षति राघव। हे राघव, तपाईँको पिताजीले चाहनुहुन्छ, दशरथजीले चाहनुहुन्छ भोलि तपाईँको राज्याभिषेक गरिदिनको लागि। आज तपाईँले ठुला ठुला उपवासहरू गर्नुपर्नेछ। अद्यत्वं सीतया सार्धम उपवासम यथाविधि, मैले जस्तो विधि बताउँदछु त्यसरी उपवास गर्नुहोस् आज। सुचिर्भूत्वा भैमा नै सुत्नुहोला, जितेन्द्रिय बन्नुहोला, इन्द्रियलाई जितेर बस्नुहोला। गच्छामि राजसान्निध्यम, यति उपदेश दिइसकेपछि मलाई राजाभठा जान बेर भएको छ, म राजाभठा जान्छु, कुनै काम छ मेरो। त्वं तु प्रातर्गमिष्यसि, तपाईँ भोलि बिहान जानुहुन्छ भनेर गुरुदेवले भन्न नहुने कुरा फेरि भन्नुभयो। कहाँ जानुहुन्छ भन्ने कुरो छैन, तर त्वं तु प्रातर्गमिष्यसि, तपाईँ त भोलि बिहान जानुहुन्छ, राज्याभिषेकको लागि जानुहुन्छ, कता जानुहुन्छ? जानुहुन्छ, भोलि बिहान तपाईँ जानुहुन्छ। इत्युक्त रथम आरुह्य, यस्तो भनेर रथमा चढेर वशिष्ठजी राजा दशरथ भट्टा जानुहुन्छ। अनि मैले रामलाई सबै चिज भने भनेर दशरथ भट्टा गएर आफ्नो दायित्वको निर्वहन गर्नुहुन्छ। रामजीलाई आज अत्यधिक खल्लो लागेको छ। अध्यात्म रामायणको चिन्तनमा यस्तो छ, दुखी हुनुभएको छ राम। हामी चारजना एकै दिन जन्मियौँ, हैन, एउटै यज्ञले जन्मियौँ, एकै ठाउँमा खेल्थ्यौँ, एकै ठाउँमा खान्थ्यौँ, विवाह पनि हाम्रो एउटै मण्डपमा भयो कि एउटै राजभवनमा बस्छौँ। तर यो ठुलो भएर मलाई जो राज्याभिषेक गरिँदैछ यो मलाई पटक्कै मन परेन। आज भरत पनि छैनन्, शत्रुघ्न पनि छैनन्, के गर्ने होला भनेर राम भगवान थोरै दुखी भएर बस्नुभएको थियो। लक्ष्मणजीले सूचना पाएपछि दौडिँदै, खुसीको समाचार पाएपछि भगवान रामजीसित भेट हुनको लागि दौडिँदै आउनुभएको थियो। भगवानले रोक्नुभयो, लक्ष्मण रोकिएको छ, भोलि पिताजीले मेरो राज्याभिषेक गरिदिने भन्नुभएको छ। राज्याभिषेक म गर्छु, तर तिम्रो सहयोग मिल्यो भने, नत्र भने हुन्न है भनेर रामजीले भन्दै हुनुहुन्छ क्या। सौमित्रे यौवराज्ये मे स्व अभिषेको भविष्यति निमित्त मात्रम एव अहम कर्ता भोक्ता त्वमेव हि।
राज्याभिषेक गरिरहँदा मुकुट लगाएको जस्तो म देखिन्छु, तर मुकुट तिमीले लगाउनु पर्छ है, देखिन म देखिन्छु हो। राज्य शासन मैले गरेको जस्तो देखिम्ला, तर गर्न तिमीले पर्छ है। तिमी वास्तवमा राजा हो। हात्तीका दुईटा दाँत हुन्छन्, एउटा देखाउनेवाला एउटा खानेवाला। म देखाउनेवाला दाँत बन्छु, तिमी खानेवाला दाँत बनिदिनुपर्छ। यदि तिमीले वचन दिएनौ आज भने भोलि गुरुदेवको आज्ञा छ, पिताको आज्ञा छ, मलाई जानु पर्दछ, तर खिन्न मना भएर जान्छु म। म राज्याभिषेक भइरहँदा दुखी हुन्छु। लक्ष्मण तिमीले यो वचन दिएनौ आज मलाई भने। त्यही भएर आज भरत छैनन्, शत्रुघ्न छैनन्, तिनको पनि दायित्व वहन गरेर तिमीले मलाई वचन देऊ, हे राम हजुर राजा बन्नुहोस्, हैन, राज्य म चलाउँदछु हो भनेर भगवान रामले भनेपछि लक्ष्मण दुखी भयो। के भन्दै हुनुहुन्छ आज रामले? उहाँको आज्ञाको अनुसार हामी चलौँला भनेको त रामजीले यसो पो भन्दै हुनुहुन्छ। भन्दा रामजी भन्नुहुन्छ, ममत्वम हि बहि प्राणो, मेरा प्राण हो लक्ष्मण तिमी। सानोमा म सुत्दाखेरि नजिकै तिमी भएनौ भने म आत्तिन्थेँ, छटपटाउँथेँ, चित्कार गर्थेँ, रुन्थेँ, अनि आमाले नजिकै ल्याएर तिमीलाई सुताइदिनुहुन्थ्यो अनि बल्ल सुत्थेँ। याद छैन तिमीलाई? तिमी त मेरा प्राण हौ। तिमी नभएको बेला मलाई खानै मन लाग्दैन, मैले खाँदै खान्न। तिमी मेरा दाहिने भुजा हौ। यो किन बुझ्दैनौ तिमीले? तसर्थ तिमीले यदि सहयोग गरेनौ भने भोलि मलाई राज्याभिषेकको लागि जानु त पर्छ, तर प्रसन्न चित्त बनाएर म जान सक्दिनँ। मेरो प्राण नै छैन राज्याभिषेकमा भने म मुर्दा जस्तो हुन्छु कि। मेरो दाहिने हातै छैन राज्याभिषेक गरिरहँदा भने मलाई राम्रो लाग्दैन लक्ष्मण भनेर भगवान्ले लक्ष्मणलाई यहाँसित प्रार्थना गर्नुभएको छ। वशिष्ठले जसो भन्नुभयो त्यो म गर्छु, तर मैले जसो भन्छु त्यो तिमीले गर्नुपर्छ। के भन्नुभएको छ? वशिष्ठेन यथा भाषितम, वशिष्ठले जस्तो जस्तो भन्नुहुन्छ, यता बस भने उतै बस्छु, यता फर्किनुपर्छ भन्नुभयो भने उतै फर्किन्छु, सबै चिज म गर्दछु, तर मैले भनेको तिमीले पनि गरिदिनुपर्छ। यदि वचन दियौ भने म प्रसन्नतापूर्वक भोलि राज्याभिषेकको लागि अगाडि बढ्दछु, होइन भने सक्दिनँ भनेर राम भगवानले यसरी प्रार्थना गरेपछि यो समाचार राज्यभरि फैलियो। सबैले भन्न थाले, अब आफ्नो अनुष्ठान बन्द गरे हुन्छ, तिमीहरूले जसको लागि अनुष्ठान गरेका थियौ रामजी राजा बनिदिए हुन्थ्यो भनेर पूजा यज्ञ अनुष्ठान गरिरहेका थिए सबै गाउँका व्यक्तिले। छिटोमा छिटो रामजीलाई राज्याभिषेकमा भएको देख्न पाऊँ। राजा अक्षत रहँदै, मतलब राजा सकुशल रहँदा रहँदै मरेपछि, बिरामी भएपछि त जबरजस्ती आएर अर्को युवराजलाई राजा बनाइन्छ, तर हामी चाहन्छौँ रामजीको राज्याभिषेक त्यसरी नहोस् के, कसरी होस्? दशरथजी अक्षत भनेको बुझ्नुभयो, केही छिन्न भिन्न नहुँदै, केही घायल नहुँदै, केही रोगहरूले पक्ड्नु समात्नुभन्दा पहिले, मर्नुभन्दा पहिला नै दशरथकै उपस्थितिमा नेतृत्वमा रामजीको राज्याभिषेक होस् भनेर सबै नर नारीहरूले भगवान शङ्करसित प्रार्थना गरिरहेका थिए। त्यो प्रार्थना सफल भयो, आओ भनेर सबै नगरका वासीहरूलाई एउटा व्यक्तिले घोषणा गर्दै हिँडेका थिए। चारैतिर समाचार गुन्जियो, रामजी राज्याभिषेक, रामजी राजा बन्दै हुनुहुन्छ, भोलि नै बन्दै हुनुहुन्छ भनेर सबै प्रमोदित भएका छन्, आफ्ना घरहरू सजाउन थालेका छन्। यो समाचार कौशल्या माताले पनि सुन्नुभयो। सुनेपछि उहाँले आफ्ना दिव्य आभूषणहरू जसले सुनाउँदछ, त्यस्तै प्रकारले सुमित्रा माताले पनि सुन्नुभयो। तर कौशल्या मातालाई भित्र कहीँ खिन्नता छ, दशरथले नदिन पनि सक्छ, किनकि तिनीमा कमी छ। कि के कमी छ? सत्यवादी रथरथ करोत्येव प्रतिश्रुतम हो, दशरथ सत्यवादी हुनुहुन्छ, भन्नुभयो भने गर्नुहुन्छ, यो मैले जानेको छु, कैकेयी माता भन्नुहुन्छ। तथापि कैकेयी वशगः किन्तु कामुकः किम करिष्यति, कैकेयीको वशमा छन्, कामुक छन्, आसक्त छन्। इति व्याकुल चित्ता सा यस्तो भएर व्याकुल भयो माता कौशल्याको हृदय। अनि दुर्गाम देवीम अपूजयत, भगवती दुर्गालाई प्रार्थना गर्न जानुभयो, हे भगवती, हजुरले जो रामजीलाई राज्याभिषेक गर्ने जो दशरथको बुद्धि छ त्यो मतीलाई नफेरिदिनु होला है। स्त्रीको वशमा परेर, कैकेयीको वशमा परेर दशरथले अर्को निर्णय पनि गर्न सक्छन् भनेर यता कौशल्या माता दुर्गा देवीको पूजा गर्न जानुभएको थियो। देवतालाई नै होस आयो कि सबै खिन्न मना भएको थियो, के गर्ने होला, रामजी राजा भइदिनु भयो भने त काम बिग्रिन्छ हाम्रो भनेपछि यता कौशल्या माता दुर्गाको आराधना गर्नको लागि जानुभएको थियो। देवतालाई नि याद आयो, ओहो यस्तो बेला खिन्न भएर बस्ने होइन, देवीको उपासना गर्नुपर्दछ, जाम देवी भठा भनेर सबै देवताहरू भगवती सरस्वती भठा गए। हे सरस्वती माता, हजुरले कृपा गरिदिनु पर्यो, रामजीको राज्याभिषेक हुने तयारी छ, गएर केही न केही बुद्धि फेरिदिनु पर्यो, विघ्न डालिदिनु पर्यो। सरस्वती माता रिसाउनु भयो, त्यो रामजी राज्याभिषेक भएको हेरौँला भनेर नयन ठुला ठुला बनाएर होइन आशाले बसिरहेको छु म, अनि तिमीले यस्तो भन्छौ। उच्च निवास नीच कर्तुती देख न सकै पराई विभूति। देवतालाई गाली गर्नुभएको छ, ठुलो निवासमा बस्छौ, स्वर्गमा बस्छौ, कस्तो सानो काम गर्दैछौ तिमीहरूले। उच्च निवास नीच कर्तुती देख न सकै पराई विभूति, अर्काको वैभव अर्काको ऐश्वर्य देख्न नसक्ने कस्ता हो देवता हो तिमीहरू भनेर माता सरस्वतीले गाली गर्नुभयो। गाली गरेपछि देवताहरूले सम्झाए, रामजीले जब रावणलाई मार्नुहुन्छ उहाँको जय जय घोष हुन्छ, चारैतिर रामजीको नै रामजीको नाम हुन्छ, त्यसपछि कति आनन्द आउँछ होला भनेर खुब सम्झाएपछि हो, जब रामजी यसै राज्याभिषेकमा हुनुभयो भने कसैले चिन्दैनन् कि, जब रावणलाई पनि मारेर इत्यादि कहानीहरू गरेर रामजी राज्यको फेरि राज्याभिषेक भयो भने बडा राम्रो हुन्छ भन्ने मानेर ठिक छ म जान्छु भनेर भगवती सरस्वती विघ्न डाल्न भनेर आउनुभयो। अब कहाँ विघ्न डाल्ने, सबै व्यक्ति त के गरेका छन्, रामको उत्सव छ, फुर्सदै छैन कि कोही कुरा गर्नै तयार छैन। अयोध्यावासीहरू, अयोध्यावासी न सर्वे, सम्पूर्ण अयोध्याका वासीहरू रामजीको उत्सव मनाउनको लागि यति व्यस्त छन्, सरस्वतीसित कोही कुरा गर्न तयार नै छैनन्। जब सरस्वतीसित कुरा गर्न तयार छैनन् भने सरस्वतीले आफ्नो प्रभाव कसरी देखाउन सक्नुहुन्थ्यो र कसरी विघ्न गर्न सक्नुहुन्थ्यो र? अनि एउटा अयोध्यावासी नभएर कैकेयीको घरबाट आएकी थिइन्, कैकेयी केकै देशबाट आएकी मन्थरा थिइन्, दासी, कैकेयीको साथमा सेवक बनेर आएकी थिइन्। आउँछ नि आजभोलि पनि, हाम्रा आएका त फर्केर जान्छन्, भोलिपल्ट पनि गएकी थिएनन् होइन। यहाँ यस्तो प्रसङ्ग पनि आउँछ, देवताहरूले नै अप्सरालाई कैकेयी मन्थरा बनाएर पठाएका थिए, तिमीले गएर विघ्न गर्नुपर्छ, एक दिन तिमी ठुलो काम आउनेछौ भनेर। मन्थराको बुद्धि फेरिदिनु भयो। मन्थरा बसिरहेकी थिइन् आनन्दसित, उनलाई इच्छा भयो छततिर घुम्न जाम भयो। सरस्वतीले बुद्धि फेरिदिएको हुनाले छततिर गएकी थिइन्। प्रासादाग्रम अथारुहत, मतलब प्रासाद भनेको भवन, भवनको छततिर गएकी थिइन् त ध्वनि बाजाहरू पतङ्गहरू सजाइएको भवन देखिन् तिनले। देखेपछि दुकुर्दै आइन्, आएर एउटी आमालाई सोध्दछन् के गर्दैछौ तिमीहरूले भन्दा उनले भन्दछन् भोलि रामजीको राज्याभिषेक हुँदैछ, त्यसको तयारी गर्दैछ। त्यति सुनेकी थिइन् मन्थरा दुकुर्दै दुकुर्दै कैकेयी भठा पुग्दछिन्। अरे पर्यङ्कमा सुतेर बसेकी छौ, ठुला ठुला आँखा छन् तिम्रा, तर आफूलाई म सुन्दरी छु भनेर चाहिँ अभिमान गरेकी छौ, बुद्धि भनेको कति पनि छैन भनेर खुब गाली गर्न थालिन्। खुब गाली गर्न थालेपछि अरे के भयो, मत्तगामिनी अति सौन्दर्य मानिनी भनेर मन्थराले गएर होसमा ल्याएकी छन्। अरे सिसा हेरेर ऐना हेरेर आफूलाई श्रृङ्गार गरेर बसेकी छौ, फ्याला सिसा सिसा छ्याला श्रृङ्गारका सामग्री, ठुलो विघ्न आउनेवाला छ। के विघ्न आउनेछ, के भयो भनेर सोद्धाखेरि आज बार बार यस्तै हुन्थ्यो कि रामजीकोले कैकेयी मातासित अत्यधिक प्रेम गर्नुहुन्थ्यो, कैकेयी माताले अत्यधिक प्रशंसा गर्नुहुन्थ्यो। अनि त्यो प्रशंसा सुनेपछि मन्थरालाई सह्य हुन्थेन। अनि लक्ष्मणले अनि केही भन्थिन्, अनि लक्ष्मणले आएर मन्थरालाई पेटभरि वचन दिनुहुन्थ्यो हो। त्यस्तै केही भयो होला आज रामजीको प्रशंसा लक्ष्मणले केही गरे होला नि पक्कै तिमीलाई भनेर भन्दाखेरि होइन, भोलि रामजीको राज्याभिषेक हुँदैछ। यसरी सुनाएपछि कैकेयी अत्यधिक प्रसन्न भइन्, खाटबाट हम्फालिन्, आफ्नो जो नुपुर भने स्वर्ण नुपुरम भनेको छ, तल लगाउने नुपुर भन्छन् होइन, पाउभन्दा खोलेर पाउजू खोलेर तुरन्त दिन्। यति शुभ समाचार तिमीले सुनाएकी छौ, लौ यो सुवर्णबाट बनेको पाउजू भनेर तुरन्त पाउजू दिएकी थिइन्। मन्थराले लिन एक कुना फ्याल्दिन्, दुखी भएर बसिन्। हर्षस्थाने किमिति मे कथ्यते भयम आगतम, यो त हर्षको स्थान हो, खुसीको कुरा हो, रामजी राजा बन्दै हुनुहुन्छ, तिमीले कहाँ भय आयो भनेकी छौ। यसरी कैकेयीले भनेपछि मन्थरा र कैकेयीको संवादमा हामी बिचमै अल्झियौँ, समय एकदम अगाडि गइसकेको छ, बाहिर गएर गाली गर्नुहुन्छ होला बरु। ओम हरिहर भगवानको, वेदोक्त सत्य सनातन धर्मको, सद्गुरुदेव भगवानको।